कोइरालको अचार टक्क। ए यो त सके छैन के हो, म आउने बेला रित्तै छ त यो त। यो यसलाई के भन्छ? बरु यतापट्टि बहिनीलाई सोधे कस्तो भयो यात्रा?
यात्रा धेरै थकान भयो।
नहाँसेर भन के
शर्म लाग्यो रे।
यहाँसम्म आउँदा चाहिँ कस्तो अनुभूति गर्यौ त अनि? चिनजानेको बहिनी भएर, पहिलेदेखि चिनेको बहिनी भएर बहिनीलाई चाहिँ कोखैमा बसेर सोधेको मैले बहिनीलाई, कस्तो भयो यात्रा भन नि त समग्रमा?
एकदम रमाइलो भयो।
रमाइलो भयो।
पिपलको बोटमुनि ध्यान मग्न गर्ने ऊ पक्कै सन्त हुनुपर्छ। पिपलको बोटमुनि ध्यान मग्न गर्ने ऊ पक्कै सन्त हुनुपर्छ। मेरो गाउँ मेरो देश आहा कति सुन्दर। मेरो गाउँ मेरो देश आहा कति सुन्दर, मरुभूमि त अन्त हुनुपर्छ। पिपलको बोटमुनि ध्यान मग्न गर्ने ऊ पक्कै सन्त हुनुपर्छ।
अरू अरू ठाउँहरूमा आएको त्यहाँको आकर्षण बढाउनका निम्ति के अरे कङ्क्रिटका गिट्टी बालुवा सिमेन्टका विभिन्न प्रकारका संरचनाहरू बनाउन पर्छ, त्यहाँको महत्त्व बढ्छ, आकर्षण बढ्छ। तर यहाँ चाहिँ कोठिभिर जहाँ हामी आइरहेका छौँ त्यहाँ चाहिँ यहाँ त्यस्तो प्रकारका संरचनाहरू बनाउनै पर्दैन, अटोमेटिक प्रकृतिले यस्ता संरचनाहरू बनाएर। नवीन राजा ल है, ए पोइ छोडेको कोही भए आउनु ल, ए पोइ छोडेको कोही भए आउनु ल, गोपाल भाइसँग दोहोरी गाउनु ल, थमेल हसन यता चिसो छ। हाम्रो खाजाहरूमा चाहिँ ठ्याक्कै यो छ भनेर मैले पनि छुट्याउन सकिनँ। र खाजा बाँड्ने भाइ चाहिँ यहाँ हुनुहुन्छ। खाजा बाँडिरहँदा धेरै थोरै पर्ला, फेरि त्यो पछाडि कम्प्लेन गर्ला नि तपाईँलाई, अलिक के अरे विचार गरेर बाँड्नुहोस् है, भाग लगाउनुहोस्।
केही छैन, नपुगे हाम्रो भाग भयो भने खामला, केही छैन।
तपाईँलाई कम पर्ला नि, फेरि अरूलाई आफूलाई धेरै खान्छ कि भन्ने हिसाबले धेरै धेरै हालिदिँदा हालिदिँदा फेरि तपाईँलाई कम पर्ला।
होइन होइन, ठिक छ, टन्नै छ खाजाहरू यहाँ छ।
ए खाजा टन्नै छ। एक लाग्ने सम्भावना हुन्छ। यहाँ चाहिँ चिसो एकदम अक्सिजनको चाहिँ एकदम ऊ छ। यो चिसो लाग्यो भने यो अलिकति चक्कर लाग्ने यताउता भयो भने यो चपाउनु होला अरे, यहाँको चाहिँ ऊ अरे।
थोरै मुखमा लाग्यो भने
है ल, अरू पर्यटकहरूका निम्ति पनि केही जाओस् न तपाईँ त।
अरूलाई पनि फेरि पनि के अरे घुम्नलाई आउनु होला भन्न चाहन्छु। अरू त के भन्ने, राम्रो छ। अहिलेभन्दा अलि पछि चाहिँ मौसम अलिक क्लियर हुन्छ, राम्रो देखिन्छ। अहिले चाहिँ अलिक कुहिरोहरू लागेर ढाक्दैमा त्यही अलि राम्रो देखिन्न।
हस्, सँगै फर्किन्छ।
धन्यवाद।
यता हेऱ्यो तारे भिर, उता हेऱ्यो तारे भिर, जताततै तारे भिर। हामी चाहिँ यो चुचुराबाट झर्दैछौँ। अब मनमा भित्री उसमा चाहिँ डर पनि छ होइन। तर आहा, क्या दामी चाहिँ पुरै गुराँसै गुराँसले चाहिँ।
म भन्छु कि
सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ फेरि पनि स्वागत गरेँ मेरो Naubahini media official YouTube channel र नौबहिनी मिडिया प्रालीको अफिसियल पेज मार्फत र तेजेन्द्र बिएम अफिसियल मार्फत सार्वजनिक हुने भिडियोमा, सार्वजनिक हुने भ्लगमा हाम्रो रामदाईको चाहिँ कामुक मुक्तक नयाँ वर्षको दिन,
होइन, काममा मुक्त होइन है, मैले नयाँ वर्षसँग मिल्दोजुल्दो
नयाँ वर्षसँग मिल्दोजुल्दो तपाईँहरूलाई शुभकामना दिनका निम्ति एउटा मुक्तक वाचन गर्दै हुनुहुन्छ। उहाँको मुक्तक सुनौ एकपटक।
यहाँहरूलाई सम्पूर्णलाई यो भ्लग हेरेर बस्नुहुने, युट्युब च्यानल हेर्ने सम्पूर्णलाई दर्शकहरूप्रति हार्दिक हार्दिक शुभकामना। नयाँ वर्ष 2081 सुरुवातसँगै म यहाँहरूलाई मुक्तक प्रस्तुत आफ्नै रचनामा प्रस्तुत गर्न गइरहेको छु। 3 दिन अगाडिको मात्रै। पिपलको बोटमुनि ध्यान मग्न गर्ने ऊ पक्कै सन्त हुनुपर्छ। पिपलको बोटमुनि ध्यान मग्न गर्ने ऊ पक्कै सन्त हुनुपर्छ। मेरो गाउँ मेरो देश आहा कति सुन्दर। मेरो गाउँ मेरो देश आहा कति सुन्दर, मरुभूमि त अन्त हुनुपर्छ। पिपलको बोटमुनि ध्यान मग्न गर्ने ऊ पक्कै सन्त हुनुपर्छ। मेरो गाउँ मेरो देश आहा कति सुन्दर, मरुभूमि त अन्त हुनुपर्छ। हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल, प्रकृतिको उपहार भाग्यमानी म। हामी नेपाली हाम्रो नेपाल, प्रकृतिको उपहार भाग्यमानी म।
हाम्रो नेपाल।
जताततै हरियाली पालुवा लहर, ऋतु पनि सधैँ बसन्त हुनुपर्छ।
आहा, यो मुक्तक उसमा चाहिँ ल सबैले अब ताली बजाएर एकचोटि चाहिँ उहाँलाई चाहिँ सम्मान गरौँ।
आहा, यो खालको यो खालको मुक्तक होइन, सबैलाई चाहिँ आनन्द दिने खालको, यो यात्रालाई झन् सहज बनाउने, थप उल्लासमय बनाउने यो एउटा वातावरण छ। हाम्रो यो रमाइलो यात्रा कोथिभिरसम्मको हुनेछ। यस्ता खालका मुक्तक र यस्ता शब्दहरू बिचबिचमा लाइनहरू तपाईँहरूलाई सुनाउँदै र मनोरम दृश्यहरू तपाईँलाई देखाउँदै जानेछौँ। दर्शकवृन्द, हामी चाहिँ कोथिभिरको यात्रा गर्दै गर्दा हाम्रो रामदाईको मुक्तक र मन छुने लाइनहरू सुन्दै एकदम आनन्द फिल गर्दै यात्रा गरिरहेका छौँ। फेरि रामदाईको एउटा मजाको लाइन सुनौ, मुक्तक सुनौ ल रामदाई।
ल यहाँहरूलाई पुनः अर्को जमर्को गर्दैछु। ओछ्यानमा थला परेको ऊ त्यो बिरामी, ओछ्यानमा थला परेको ऊ त्यो बिरामी रतिभर सर्दैन, सुगममा पुल छ हिँड्नु पर्छ, हिँड्छन् पुलमाथि,
आहा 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 आहा
सुगममा पुल छ हिँड्छन् पुलमाथि, कसैले खोला तर्दैन।
आहा
संसार स्वार्थी छ महोदय, अर्काको पीडा कसले बुझ्छ र यहाँ।
आहा।
संसार स्वार्थी छ महोदय, अर्काको पीडा कसले बुझ्छ र यहाँ।
ल केटा खै वा गरेको।
बस मेरो मन बुझोस्, अर्काको चित्त दुखोस्, फरक पर्दैन।
आहा, यति राम्रो लाइन, मन छुने लाइन, मन छुने चाहिँ मुक्तक होइन, हाम्रो एकदम तपाईँ हामीलाई यात्रा सहज बनाउनको निम्ति उहाँले बिचबिचमा उहाँ लगायत अरू भाइहरू र मैले पनि तपाईँहरूलाई त्यो मनोरञ्जन मात्र नभएर तपाईँलाई मन छुने लाइनहरू पस्किँदै जानेछौँ, दिँदै जानेछौँ। हेर्दै गर्नुहोला, हामीलाई निरन्तर तपाईँलाई रमाइलो प्रदान गर्नेछौँ। जाओस् ल, एकछिन त उभिएर थकाइ मार्दै भए पनि मुक्तक जाओस् ल दाइ।
मेरो लागि उपनाममा सानी हौ कान्छु, मेरो लागि उपनाममा सानी हौ कान्छु, दिलको धड्कन आँखाको नानी हौ कान्छु।
आहा आहा, नानी हौ कान्छी। आहा
मेरो लागि उपनाममा सानी हौ कान्छु, दिलको धड्कन आँखाको नानी हौ कान्छी।
आहा आहा,
परिस्थिति जस्तो होस् सम्हाल्न सक्छौ तिमीले, परिस्थिति जस्तो होस् सम्हाल्न सक्छौ तिमीले, मेरो सारा संसार मायाको खानी हौ कान्छु।
अलि अलि बहिनीलाई भनेको। आहा, कोठीभिरबाट फर्केको होइन?
हजुर,
कस्तो भयो यात्रा माथि?
दाइ तपाईँले अगाडि बोल्नु त होइन,
आहा, बहिनीहरू यहाँ, बहिनीहरू कस्तो भयो बहिनी यात्रा?
सबैलाई हो
एकदम रमाइलो।
रमाइलो भयो? कहाँदेखि आएको?
पाङदेखि रोल्पादेखि।
आम्मो, हाम्रो छिमेकी,
ओ गड,
हाम्रो त छिमेकी हो नि त।
अनि
अनि कस्तो भयो, कतिजनाको ग्रुप आएको?
16
आम्मो, 16 जना। अनि खै त अरू ग्रुप?
अगाडि जानुभयो दिदीहरू त्यति जानु।
ए माथि। अनि कति बजी पुगेको?
अघि नै 7:30 बजे बास बस्न गएको हिजो।
7:30 बजे। हिजो बास बस्न गएको? कति रमाइलो भयो माथि।
रमाइलो त रमाइलो हो, हावा चलेर त
ए अनि के अरे माथि अरू कहाँ कहाँबाट आउनु भएको छ कोठीभिर घुम्नका निम्ति?
खै गामदेखि कहाँ कहाँको त म त चिन्दिनँ कि।
अनि आज त दिउँसभरि रमाइलो गरेर फर्किनुपर्छ किन? दोहोरी गाउँथ्यौँ, नाच्थ्यौँ होइन, रमाइलो गर्थ्यौँ, किन फर्किहालेको त नि?
हामी त साथीहरूले जाम्बो भन्नुहुन्थ्यो त त्यो।
हो ल, धन्यवाद ल बहिनी है।
धन्यवाद यत्रो यतिसम्म बोलिदिनु भयो होइन।
ल ह्याप्पी न्यु इयर, शुभकामना नयाँ वर्षको। हाम्रो प्यारो भाइ निशान भाइ, उहाँको चाहिँ फ्यान फलोवर्सहरू धेरै छन्। यहाँ ब्याग पनि कस्तो बोकेको छ हेर्नु। यो चाहिँ रमाइलो पार्ट, यो चाहिँ यात्रालाई बिर्साउने खालको, यात्रालाई चाहिँ कठिन भुलाइदिने खालको यात्रा हो यो हाम्रो चाहिँ भन्ने बुझ्छौँ हामी चाहिँ। यहाँ यति राम्रा साना साना फुलहरू पनि दामी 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 कस्तो मजाको मजाको फुलहरू छन्। यस्तो मनोरम दृश्य। ऊ तल हामी खलेसबाङको त्यो जहाँ महोत्सव स्थल, यहाँबाट एकदम मैलो देखिरहेछ। क्यामेराले अलिक क्याच गर्न सकेन। यात्रा गर्दा ल कोठीभिर पुगेर पनि फर्किनु भएन?
कोठीपुर हामी पुगेर फर्क्यौँ।
हिजै जानुभएको क्या तपाईँहरू बास बस्न होइन?
हामी बिहान, हजुर हामी बिहान 5 बजे।
बिहान कति बजी निस्किनु भयो त?
कोठीभिर त जान सकिएन, हाँपेर आइयो, तर
ए किन हाँप्नु भयो यार?
जरामा पुगेन।
तपाईँ जत्तिकै यत्तिको जोस जागर यो उमेरमा पनि हाँप्ने भनेको त अनि तपाईँ त हात तेरिका।
होइन नसकेर होइन, त्यो हो तर असम्भव भयो कि यार, लास्टै भयो कि।
नयाँ वर्षको तपाईँ सबैलाई शुभकामना। एकचोटि सबैजनालाई हाई गरिदिनुहोस् है। ल ल, रमाइलो छ नि त माथितिर यात्रा।
ठिकै छ, राम्रो।
ल हस् हस्।
अलि जाडो बढ्यो त तिमी।
चिसो चाहिँ छ होला होइन माथि? हजुर, हामी दाइ हामी त कति बजी हिँड्यौँ भनेपछि 8:30 बजे ठ्याक्कै तलबाट बिहानको।
8 बजी त माथि पुगेको थियौँ होइन।
ए पुगेर फर्किनु भयो त्यसो भए होइन? कोठी चाहिँ पुग्नु भएन, सबैजना नपुगेर फर्केको टोली हो। अरू ग्रुप चाहिँ जानुभयो? ए हस् हस् हस्, के छ ठिक छ नि?
सब ठिक छ। हजुर।
हस्। ओहो, तपाईँ पनि आउनुभएको? यात्रा कस्तो भयो? बिचबाटै फर्किनु भएछ अब होइन?
यात्रा मिठो छ,
बिचबाट भन्नाले नजिक नजिक पुगेर फर्किनु भयो।
नजिक आधी बाटो यही
त्यहाँसम्म जाँदा कस्तो फिल गर्नुभयो? यहाँ कस्तो ठाउँ कस्तो लाग्यो
ठाउँ त मिठो, यस्तो मिठो दामी छ।
है? माथि अनि मिठो ठाउँ हुँदा हुँदै माथि पुगौँ पुगौँ लागेन?
पुगो पुगो लागेको, अब के गर्ने, शरीरले साथ दिन्न, कहिले हिँड्या भए पो हो।
ए हस् हस्, धन्यवाद है। हामी कुमकोठीमा आइपुगेर चेलीबेटीहरू हुनुहुन्छ, तर कहाँ कहाँबाट आउनु भएको छ, कहाँ कहाँबाट परिचय सबैसँग गऱ्यो भने अब सम्भव त छ, तर अहिले नगरौँ होला। ज्यानल्ली थकान महसुस भएको छ। बरु यतापट्टि बहिनीलाई सोधेँ, कस्तो भयो यात्रा?
यात्रा धेरै थकान भन्दै
नहाँसेर भन के,
शर्म लाग्यो रे।
यहाँसम्म आउँदा चाहिँ कस्तो अनुभूति गर्यौ त? अनि चिनजानेको बहिनी भएर, पहिलेदेखि चिनेको बहिनी भएर बहिनीलाई चाहिँ कोखैमा बसेर सोधेको मैले बहिनीलाई, कस्तो भयो यात्रा भन नि त समग्रमा?
एकदम रमाइलो भयो।
रमाइलो भयो।
हजुर।
आम्मो, यहाँ त यो उसमा चाहिँ पानी हुन्थ्यो, अहिले चाहिँ पानी सुकेको रहेछ। राम दाई के हो पुरै एक्लै एक्लै आएर एउटा लाइन जाओस् न त एकछिन। ल कहाँबाट आउनुभयो अरे तपाईँ?
सेल खाम यार होइन, यहाँ छ के सेल राम्रो लगाइरहेको मलाई यार।
हामी सेलुवाङबाट कलेज बाङबाट।
कलेजमा होइन, घर कहाँ भन्न खोजेको मैले?
सरीमा
सरीमाबाट। तपाईँहरूको त यो त कतिपटक होला है? कतिपटक आउनुभयो?
पहिलोचोटि म त।
पहिलोचोटि? नहाँसेर भन्नुहोस् कि तपाईँको नाम के हो भन्नुहोस्।
नेटवर्क जाने रहेछ नि,
अब
कसले भनेको थियो यो नेटवर्कले काम गर्छ यहाँ भनेर?
आएर नास्ता खायो, त्यस पछाडि चाहिँ कोठी उक्लिँदैछौँ। हाम्रो यहाँको भाइ, मेरो प्रिय भाइ गोपाल भाइलाई भेटेको छु। गोपाल भाइ, के छ यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो छ दाइ, दाइसँग भेट्यो खुसी लाग्यो।
अनि
कोठी भिर्दा यसै रमणीय होइन, रमाइलो सेउलियाङ भनेपछि होइन।
आहा, अनि अझै केही जाओस् न।
अब प्युठानकै सबैभन्दा राम्रो उच्च शिर 3659 होइन हाइट भएको कोठीभिरमा पर्यटनहरू एकदम होइन बढ्दो क्रममा छ, रमाइलो लागेको छ, खुसी लाग्छ, हामी रमाइलो गर्दैछौँ।
बढ्दो क्रममा छन् होइन? रमाइलो छ। आहा, ह्यान्डसम भाइ, अब पुरै कतिजना ढल्ने हुन् आज कोठीभिरमा बागलुङ गुल्मी रोल्पातिरका छम्माहरू।
होइन त्यस्तो होइन, डल्दैन रोल पाल्ने गमाल्ने सोच्नेहरूसँग झाम्रे गएको नि त दाइ।
आहा, अनि झाम्रे गाउने व्यवस्था गर्नु पऱ्यो नि त भाइ।
अन्त ढुक्क हुनुहोस् न दाइ।
हाम्रो प्रिय भाइ गोपाल भाइले चाहिँ पुरा फोटोसुट गर्ने कुरो छ, पुरा मस्केर ह्यान्डसम बनेर होइन। यतापट्टि भाइले चाहिँ फोटोसुट गरिदिने कुरो छ, यतापट्टि भाइहरू हुनुहुन्छ। हामी चाहिँ फोटो खिच्दै यात्रा गर्दैछौँ। भाइ कस्तो लागिरहेछ मेरो भाइ, प्रिय भाइ?
एकदम दाइ होइन, अब हजुरहरूसँग रमाउनु पाउँदा चाहिँ एकदम राम्रो प्लस रमाइलो लागिरहेको छ दाइ होइन।
जो रमाउनु पाउँदा चाहिँ एकदम राम्रो
अब सबैजनाले हाम्रो दाइले चाहिँ माया गरिदिनु होला होइन, हेरिदिनु होला, हेरेर निरन्तर हेरेर चाहिँ साथ दिनु होला गाइस भन्दै चाहिँ
हस् हस्, ल
तर भिडियो
हामी।
ओके ओके मेरो प्रिय भाइ, सधैँ हाँसिरहने मान्छेलाई पीडा छ मनमा जस्तो नहुने, मनमा जति पीडा भए पनि अनुहारमा चाहिँ हाँसो भइरहने, मुस्कान छरिरहने, त्यो मुस्कानले अरूलाई पनि मुस्कान छरु छरु लाग्ने एउटा हाम्रो आदरणीय व्यक्तित्व म्याडमलाई भेटे कोठी पुगेर फर्किनु भयो।
चाहिँ नगर्नु न, क्यामेरा बनाउनु।
हामी चाहिँ जाँदैछौँ। कस्तो लाग्यो भन्दा पनि?
एकदमै रमाइलो लाग्यो, अत्यन्त रमाइलो लाग्यो। हाम्रो साथीहरू चाहिँ तलै नै छुट्नुभयो, म चाहिँ एक्लै आएँ।
हजुर
अनि सेउलीबाङ लिगाको साथीहरूसित ग्रुपमा गएर अनि
हजुर, अहिले त एक्लै पारेछ नि त तपाईँलाई त।
ठिकै छ, भए पनि रमाइलो लागिरहेछ, एकदमै खुसी लागिरहेछ।
अनि अहिले झर्ने पनि एक्लै कि उमेश दाईहरूसँग सँगै?
त्यहाँहरू पर्खिनुहुन्छ होला सायद।
ए, अनि तपाईँको अरू कोही केटी साथी हुनुहुन्थेन?
होइन, जाने बेला सेउलीबाङ र लिगाको महिलाहरू भेटिनु भयो, तल चाहिँ नानी सँगै हुनुहुन्थ्यो, नानी पनि हिँड्न सक्नु भएन सानो।
हजुर हजुर, सायद यो पहिलो यात्रा होला होइन?
मेरो पहिलो यात्रा, तर रमाइलो, 3-3 महिना कोठी आउनै पर्छ।
गुड, ल हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद। हस्।
कैमा मायालुको देशैमा चिठी लेख्नलाई के त्यस्तो के हो,
माया देशैमा अरू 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 जाओस्, अरू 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 जाओस् ल, गोपाल भाइको मिठो गीत जाओस् ल।
गुराँसै फुल्यो लेखैमा
खैमा खैमा तेरो मन
मेरो
तिम्रो मनैमा
नैमा।
स्पेसल फर
फेरि फेरि फेरि
माया बिरानो हो, बिरानो भएरै गो, माया बिरानो हो, बिरानो भएरै गो,
सानो बिरानो बिरानो भएरै गो
कै हो गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
फुल्यो नैमा मन फुल्यो तिम्रो मनैमा
धेरै धेरै धन्यवाद दाइ, रमाइलो लाग्यो, खुसी लाग्यो।
हस् हस् हस्। यो प्रकृतिले आफै स्वतःस्फूर्त चाहिँ अटोमेटिक यस्ता प्रकारका विभिन्न किसिमका संरचनाहरू, यो ढुङ्गा विभिन्न किसिमका संरचना बनेका ढुङ्गाहरू देख्छौँ हामी। किनभने यो अन्त अरू अरू ठाउँहरूमा आएको त्यहाँको आकर्षण बढाउनका निम्ति के अरे कङ्क्रिटका गिट्टी बालुवा सिमेन्टका विभिन्न प्रकारका संरचनाहरू बनाउन पर्छ, त्यहाँको महत्त्व बढ्छ, आकर्षण बढ्छ। तर यहाँ चाहिँ कोठिभिर जहाँ हामी आइरहेका छौँ त्यहाँ चाहिँ यहाँ त्यस्तो प्रकारका संरचनाहरू बनाउनै पर्दैन। अटोमेटिक प्रकृतिले यस्ता संरचनाहरू बनाएर चाहिँ यस्तो देख्न सक्छौँ हामी। साना साना बुट्यानहरू, साना साना फुलका बोटहरू यति दामी भुइँमै हराएका जस्तो फुलहरू। योभन्दा लामो बुट्यानहरू नै छैन यहाँ, रुख बिरुवा नै छैन। यस्तो ठाउँ छ कि जहाँ आउँदा तपाईँले स्वर्गमा आएको, स्वर्गमै पुगेको अनुभूति गर्नुहुन्छ। त्यो हामीले पनि गऱ्यौँ र हाम्रो अनुभव तपाईँलाई सेयर गर्दैछौँ। त्यसर्थ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ, सक्दो सेयर गर्नुहोला र यो ठाउँको पर्यटन प्रवर्धन गर्नको निम्ति तपाईँको त्यो एक सेयरले ठुलो योगदान पुग्नेछ भन्ने अपेक्षा लिएका छौँ। अझै माथि उक्लिनुपर्छ, त्यस्तो पुरै शिरमै उक्लिनुपर्छ, त्यो त यो त तल हो, त्यहाँभन्दा अझै माथि उक्लिन्छौँ हामी। तल तल यस्तो डाँडाबाट यस्तो यस्तो चाहिँ रमणीय दृश्य अवलोकन गर्दै हामीले बिचबिचमा पानीहरू नास्ताहरू खाँदै पिउँदै चाहिँ आइराखेका छौँ। यहाँ चाहिँ ऊ पारीको वनमा चाहिँ हरेक प्रकारका लाली गुराँसहरू फुलिराखेका छन्। अझै योभन्दा बेसी लाली गुराँस, गुराँसै गुराँसको वन देख्छु। सायदै गौमुखी क्षेत्र भन्दा यो नौबहिनीको कोठिभिर क्षेत्रमा चाहिँ गुराँस अलिक बढी होला जस्तो लाग्छ मलाई, किनभने उता पनि धेरै त छन्लाई नाङ्गी लेक सबैतिर, तर पनि यहाँको चाहिँ छुट्टै प्रकारको ऊहरू छ, वन छ, यहाँ छुट्टै वन छ। त्यो वनभरि नै गुराँसै गुराँसको, जस्तै पारी देख्नुभयो पल्लो पल्लो पाखा पल्लो वनमा त्यस्तै गुराँसै गुराँस। हामी गफ गर्दै रमाइलो यात्रा गर्दै हाम्रो गोपाल भाइ, नवीन राजा, उता मेरो भाइ, अनि उता मेरो निशान भाइ, उसको फ्यान फलोवर्स त धेरै छ, उसको त कुरै नगरौँ, ऊ भनेको भाइरल मान्छे। हिजोदेखि झन् महोत्सवमा के डान्स गरेको थियो, वाह वाहीको त कुरै नगरौँ, फ्यान फलोवर्स बढ्नेको त कुरै नगरौँ। त्यही भएर उसको डान्स मन पराउने केटीहरू भिडा हुने बेजोक थियो। हस् भाइ हस्, हाम्रो निशान भाइको चाहिँ फ्यान फलोवर्सहरू बढ्दैछन्। निशान भाइको उज्जवल भविष्यको कामना, साङ्गीतिक करियर सुरक्षित रहोस्, सभ्य रहोस्, भव्य रहोस्, उज्जवल रहोस्, प्रगतिको थप कामना हामी पनि गर्छौँ। मेरो भाइ, यो प्रिय भाइ परेको बेला सहयोग गर्न पनि तयार हुन्छौँ, हामी चाहिँ सहयोग गर्छु मेरो भाइलाई। ल दर्शकबिन, हामी कोठिभिर उक्लिँदाखेरि गाह्रो त फिल भइरहेछ, तर यो हामी पहिलोपटक आएको भए लिर्को यताउता हुन्थ्यो होला। यहाँ मान्छेहरू धेरै आएको भएर बाटोमा पनि पुरै ऊ भइसकेको छ, थमारिएर चिप्लो छैन, खोकी लाग्यो, चिसो चिसो लाग्दैछ, चिसो छ माथि, त्यही भएर स्या स्या गर्दै हिँड्नु परेको छ। गोपाल भाइलाई गाह्रो भइरहेको जस्तो मानिरहेको छु हो।
मलाई गाह्रो भएन दाइ यार, त्यस्तो नभन्नु नि दाइ।
ए यस्तो उमेरमा त ट्याक्क एउटा चाहिँ गर्लफ्रेन्डलाई कार्डमा राखेर हिँड्ने उमेर हो यो, होइन भाइ?
हो क्या दाइ, बुढो हो यो तेर लान्न कोहीले नि।
भेल्लु बाजेको पारामा जाओस् न त।
तपाईँको युट्युब मार्फत कोही कतै त्यस्तो 32 लक्षणको युक्त केटी हुनुहुन्छ भने
कहीँ कतै यदि हुनुहुन्छ भने
के अरे राजा
सिधा सम्पर्क गर्न सक्नुहुन्छ।
मेरो नाम फलानो,
पहिले छोडेको
गोपाल घरती मगर। मलाई त मेरो नम्बरै दिनु पर्दैन, दाइले ट्याक्क कन्ट्याक्ट गरेपछि ठ्याक्कै
म चाहिँ लमीको चाहिँ भूमिका निभाउनु भयो नि त मैले।
लमी निभाउनुहुन्छ। आफ्नो दाइ भएपछि त्यो त गर्नुहुन्छ नि दाइ यार।
कुनै राणा फुराहरू फुरानाहरू हुनुहुन्छ भने हाम्रो भान्जाले सम्पर्क गरिदिनु होला।
ल कस्तो रे कस्तो रे कस्तो रे?
के अरे पहिले छोडेको अनि कसैले अलि शुद्ध भएको हुन्छ नि त, त्यो छोडेको छ भनेर हाम्रो भान्जालाई सम्पर्क गरिदिनु होला प्लिज।
हो गुड।
चालो के म छैन र
जस्ट यो चाहिँ इन्टरटेनमेन्टका लागि बनाएका हौँ होइन, तर हाम्रो गोपाल भाइलाई खासमा चाहिएकै त्यस्तै हो कि नवीनजी, के हो?
तपाईँहरूको लागि त्यस्तै हो, खै हो त्यस्तै लाग्छ सर।
हो किन अब हेर्दा
जस्तो भए हुन्छ नि दाइ, जिउरो चाहिँ हुनु पर्यो,
त्यही
जिउ होइन, जिउ चाहिँ
जिउरो चाहिँ हुनु पर्यो, जिउरो चाहिँ हुनु पर्यो है।
जिउँदो जिउटो हात खुट्टा सकल तकल भएको होइन। जस आएर गोपाल भाइलाई खाना बनाएर खाना दिए मात्र पुग्छ, 2 दिन र बोनस चाहिँ डाइहाल्यो भने गोपाल भाइलाई मेहनत गर्नै परेन होइन।
होइन होइन दाइ, जे भए पनि हुन्छ, जिउरो चाहिँ हुनु पर्यो दाइ।
गरिमा एन्टरटेनमेन्टको हो क्या
जे भए पनि
कपी बाई गरिमा इन्टरटेनमेन्ट
कान सुन्ने, आँखा देख्ने,
देख्ने
देख्ने
हिँड्न सक्ने, बोल्न सक्ने गोपाल भाइको लागि चाहियो। त्यस्तो कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। गोपाल घरती मगर, घर झिल्के गोपाल घरती मगर, गोप्ले भाइ, घर कोठीवीरको कोखैमा पर्छ, कोखैमा छेउैमा, ए देब्रे कि दाहिने, दाहिने कोखामा, दाहिने कोखामा ट्याक्क ह्यान्डसम छ भाइ।
झिल्के गोपाल घरती मगर, कोखैमा काखैमा छेउमा दाहिने
फेरि यार क्यामेरा भिरेर ट्याक्क चस्मा लगाएर, ओ भाइ जतिको हिरो आज यहाँ कोठीवीर आउनेमा कोही छैन होला होइन।
कोही छैन होला।
हो र होइन होला के हो
त्यही भएर सम्पर्क चाहिँ त्यस्ता व्यक्तिले गर्नु होला जो हामीले अगाडि भनेका थियौँ होइन।
थियो
भने अनुरूप हाम्रो दर्शकबिनहरूले कुरा बुझ्नुहुन्छ भन्ने हामीलाई लाग्छ होइन।
गर्न लाग्छ।
ल
हो भन्दै कोठी भिरमा गुराँस ढकमक्क तेजेन्द्र दाइ आउनुभयो ममक्ख ठमेलसन त्यता चिसो छ होला मायालु यतै बसन यतै बसन
आहा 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 न यता चिसो छ होला मायालु, यतै बसल यतै बसन। फेरि डोर्याउ त्यही भन्नाले टुक्का, अरू अरू टुक्का जाओस् ल, अरू शब्द।
भयो। रुका
रमाइलो यात्रा गर्दैछौँ हाम्रो यहाँ याम भाइहरू अनि नवीन राजाहरू। हाम्रो गोप्ले भाइको कुरै नगरौँ, गोप्ले भाइलाई अघि नै भनिसकेका छौँ, सम्पर्क त्यस्ताले गर्नु होला जस्तो हामीले अघि नै भनेका थियौँ।
त्यो त हुन्न यार।
ल अर्को जाओस्, मेरो प्रिय भाइ हो, त्यही भएर भाइलाई जिस्काएको है फेरि।
टुक्का हानिदिने हानिदिने।
हानिदिने हानिदिने। हो यो गीतबाट नि कोही चाहिँ ढलुन् न फेरि, एकजनाले सम्पर्क गर्ने ठाउँमा दुईजनाले सम्पर्क गर्नु न, बरु दुइटैलाई व्यवस्थापन गर्छन् भाइले होइन।
भनौँ न फिदा
ल
के अरे पारा किन्दा
भैँसी किन्दा
भैँसी किन्दा
पाडो फिरीवालाले सम्पर्क गर्ने हो।
पारा फेरि जस्तै हो।
हजुर दाइ।
नवीन राजा ल है। ए पोइ छोडेको कोही भए आउनु ल, ए पोइ छोडेको कोही भए आउनु ल, गोपाल भाइसँग दोहोरी गाउनु ल, थमेल हसन यता चिसो छ होला मायालु, यतै बस ल यतै बस ल।
गाउनु ल।
आइ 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 ओहो
हे भन्नु भयो मन स्थिर रहेन भाइ हो भन्दैमा यस्तो हेप्नु त भएन।
भएन।
ठमेलसन यता चिसो छ होला मायालु त्यतै बसन त्यतै बसन
ए पिर परेर भाइलाई त जात्रै हो, पिर परेर भाइलाई त जात्रै हो, प्यारो भाइलाई जिस्काको मात्रै हो, थमेल सन त्यता चिसो छ होला मायालु, यतै बसल यतै बसल।
सन।
आइया के छ भाइ, कस्तो भइरहेछ यात्रा गर्दा?
रमाइलो भएको छ दाइ एकदम होइन है।
रमाइलो भइरहेछ नि प्यारो भाइ। हामी के अरे 11-12 पढ्दा पनि मेरो प्रिय भाइ गोपाल चाहिँ मसँग बस्थे।
होइन राजा आँट्नु पर्ने भर्खर बच्चा
म त आँट्नु पर्ने बच्चा हो।
हामी बागदुला गएको दुई वर्ष पछाडि फेरि भाइ गएर हामी सँगसँगै बसेर एकदम नजिक भएको भाइ अहिले दूरीले धेरै टाढा बस्छ, ऊ चाहिँ पोखरा बस्छ।
2000 तर मन
पोखराका तरुनीहरू हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला। फेरि अघि नै जिस्काएको मात्रै हो, पोखराका युवान युवान तरुनीहरू भाइले चाहिँ बोकेर हिँड्छ फेरि।
होला तै पनि
तर फेरि झुक्किएर एउटा कुरा तपाईँहरूलाई सुटुक्क म के भन्छु भने, गोपाल भाइको त एउटा छ नि, छोडेर गएको घर त फेरि नासो छ, ख्याल गर्नु होला।
छैन होला। ए
जिस्केको रमाइलो गरेको थकान मेटाउनु थियो त, यो कष्टलाई भुलाउनु थियो नि त, होइन भाइ?
यत्तिको नि त माथि गएर एक्लै पनि चौला है।
मेरो भाइले माइन्ड गर्दैन नि त, होइन है? अब चाहिँ हामी कोठीभिरको नजिक नजिक आइपुग्यौँ, होइन त गोपाल भाइ? नजिक नजिक आइरहँदा, नजिक नजिक आइपुग्दा ए हाम्रो समुद्रजीहरू पनि आउनु भएको रहेछ, फर्किँदै हुनुहुन्छ। समुद्रजी नमस्कार, के छ? मेरो ब्लगमा स्वागत छ।
एकदम ठिक छ यार, एकदम thank you.
कस्तो लाग्यो कोठीभिरको यात्रा?
कोटीभिरको एकदम एडभेन्चर,
अनि हजुर
हिँड्दै आइयो है, रमाइलो भयो माथि आएपछि।
हजुर, अनि कस्तो
अब फर्किँदा के हुन्छ भन्ने
कस्तो त्यो आमा कस्तो छोने जस्तो देखिन्छ यहाँ
महसुस गर्नुभयो?
म यस्तो हुन्छ कि एडभेन्चर त अब माथि टपमा पुग्यो भने होइन, जति थकाइ हुन्छ नि त्यो चाहिँ 81
त।
हजुर, एकदम एक।
नै शान्त रिलिफ फिल हुन्छ क्या, त्यस्तै भयो।
अनि कतिजनाको ग्रुप आउनु भएको थियो?
हामी छौँ ए अघि आउने बेला त हामी 10-15 जना थियौँ।
हाम्रो दाइहरू पनि आउनु भएको रहेछ। नमस्कार दाइ, नमस्कार दाइ, कस्तो लाग्यो यहाँको यात्रा? यता यता हेरेर भन्नु न दाइ, मेरो दाइ।
ठिकै छ बाबु,
ठिकै छ मेरो भाइ, कस्तो हुनुहुन्छ र?
ल राम्रोसँग घुमेर आउनु।
ल ओ मेरो दाइ नमस्कार, कस्तो लाग्यो दाइ?
एकदमै रमाइलो है, एकदमै खुसी लाग्यो।
ए मेरो भाइ पनि रहेछ है। ल कस्तो लाग्यो तँलाई भन् त?
यो नौबहिनी गाउँपालिकाको
कति कति समय बस्यो यहाँ, के के गर्यो?
हामी लगभग 2 घन्टा बस्यौँ क्या
झाम्रे पनि गाइयो कि गाइएन?
थोरै डोरी चलाएको थियो, तर फेरि अलि डोरी गाउने साथी नमिलेर हामी फर्किन आँटेको
ए अब फर्किँदै एकछिन बस्यो भए त सँगै फर्किन्थ्यो होला नि त। दाइ कस्तो लाग्यो?
हो हामी।
एकदम रमाइलो लाग्यो। आउँदा चाहिँ अलि हल्का गाह्रो भयो, पहिलो पटक आएको, यहाँ आएपछि चाहिँ सबै दुःख भुलिँदो रहेछ, जे होस् आनन्द हुने रहेछ एकदम एकदम।
पहिलो पटक हो? हजुर, आनन्द फिल भयो नि त है? चिसो चिसो चाहिँ अति महसुस हुने है दाइ?
चिसो एकदमै छ, अलि बढी नै रहेछ।
हजुर हजुर,
जे होस् समग्रमा रमाइलो लाग्यो है त।
हस् हस् दाइ, हस् हस्। ल हजुर हजुर भाइ। ऊ बहिनीहरूलाई अबै केसु हो?
मैले के भन्ने दाइ?
ए तिमी पो रहेछौ, म त केसु जस्तो देखिरह। कस्तो लाग्यो बहिनीलाई?
नै म त बोल्न उयोले म बोल्दैन।
आबी ए यिनी नमस्ते।
नमस्ते हजुर, एकदम रमाइलो,
कस्तो लाग्यो, कस्तो लाग्यो यात्रा, कस्तो भयो ठाउँ, कस्तो लाग्यो? कति पटक हो यो, कति पटक हो यो?
धेरै राम्रो। तेर्सो पटक।
तेस्रो पटक हो? आम्बो नि, मेरो दोस्रो पटक हो। पहिलो पटक आउँदा चाहिँ पानी परेर यहाँ आउने बित्तिकै पानी परेर फोटो पनि नखिचेर जान परेको थियो, त्यही भएर दोस्रो पटक यात्रा गरौँ न भने यहाँ त फेरि दायाँ बायाँ त कुहिरो लागेर ढुम्म छ, ढुङ्गे अलि अलि पछि खुला हुन्छ होला।
आज भोलिभन्दा अलिक पछि राम्रो हुन्छ मौसम, भदौ असोजतिर। अहिले
समग्रमा कस्तो लाग्यो? हिजो आएको कि आज?
हामी हिजो आएको,
यहीँ बस्दा
खलेसबाङ बस्न आएको, यहाँ चाहिँ बिहान आएको,
खलेसबाङ यहाँ बिहान आएको, कति बजी आएको?
बिहान 6 बजे।
अनि यहाँ समग्रमा तलबाट माथि उक्लिँदासम्म अनि उक्लेर अब झर्दै हुनुहुन्छ होइन, कस्तो अनुभूति गर्नुभयो? यो ठाउँ चाहिँ कस्तो रहेछ भन्नुहुन्छ?
मलाई त एकदमै राम्रो।
अरू पर्यटकहरूका निम्ति पनि केही जाओस् न तपाईँ त।
अब अरूलाई पनि फेरि पनि के अरे घुम्नलाई आउनु होला भन्न चाहन्छु। अरू त के भन्ने, राम्रो छ। अहिलेभन्दा अलि पछि चाहिँ मौसम अलिक क्लियर हुन्छ, राम्रो देखिन्छ। अहिले चाहिँ अलिक कुहिरोहरू लागेर ढाक्दै माथि त्यही अलि राम्रो देखिन्न।
हस्, सँगै फर्किन्थ्यो।
धन्यवाद।
ल हस्। ए ऊ गोफले भाइ पछि अब फोटो खिचाउने हो।
होइन फोटो होइन नि, भिडियो बनाउने आउन है त।
ए भाइको लागि त अघि नै भनेको छु मैले, विज्ञापन गरेको छु, यो भिडियो हेरेपछि त्यो विज्ञापन मार्फत कमेन्ट गर्नु है। भाइको विज्ञापन यसमा छ।
इङ्ग्लिस
फोटो खिचिदियो के बरु त्यस्तो।
बच्चालाई गाह्रो होला, बच्चालाई यहाँ चिसो बढी। माइजू नमस्कार, लेक लाग्ने सम्भावना हुन्छ यहाँ चाहिँ, चिसो एकदम अक्सिजनको चाहिँ एकदम ऊ छ। यो चिसो लाग्यो भने यो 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 अलिकति चक्कर लाग्ने यताउता भयो भने यो चपाउनु होला अरे, यहाँको चाहिँ ऊ अरे।
थोरै मुखमा लाग्यो भने।
है ल यता यता हेऱ्यो तारे भिर, उता हेऱ्यो तारे भिर, जताततै तारे भिर। हामी चाहिँ यो चुचुराबाट झर्दैछौँ। अब मनमा भित्री उसमा चाहिँ डर पनि छ होइन, तर झर्न फेरि पर्नेछ, झर्नै पर्नेछ, बाध्यता हो यो चाहिँ। नवीनजी अगाडि जानुहोस् ल।
प्लिज सर, आउनु सर।
हामी झर्दैछौँ यस्तो लेकबाट, यसरी झर्दैछौँ। अब कोठीभिरबाट झर्दा पनि यही बाटो, चढ्दा पनि यही बाटो हो। योभन्दा दायाँ बायाँ भइहाल्यो भने फेरि यहाँ अलिकति खतरा पनि छ यहाँ, त्यसैले बाटो हेरेर अलिकति जोखिमलाई नियन्त्रण गर्न सकेर हिँड्न पर्छ।